प्रधानमन्त्रीले संसदमा मात्रै जिम्मेदार हुँदैन, प्रधानमन्त्री भनेको देशकै जिम्मेदार हो। आम जनतालाई चित्त बुझ्ने गरी जवाब दिए, अझ कामबाट दिए पुग्छ क्या।
भ्रष्ट आचरण भएका मान्छेहरूलाई र भ्रष्टाचार गरेका मान्छेहरूका विरुद्धमा जुन एक्सन लिएको छ, यो एक्सनहरू असाध्यै जनपक्षीय हुन् र यी कुराहरूमा मेरो समर्थन पनि हो र हामी समर्थन पनि गर्छौँ। तर प्रतिशोधपूर्ण तरिकाले गरिने जुन व्यवहार छ यसले दिगो रूपमा सफलता हासिल गर्छ भन्ने कुरामा चाहिँ निकै शङ्का गर्ने ठाउँहरू छन्।
सुशासनको कुराहरू, भ्रष्टाचार निवारणका कुराहरू यो स्वागतयोग्य कुरा हुन्। र अब सुशासन भन्नाले हाम्रो बुझाइको सुशासन नागरिकता र पासपोर्ट मात्रै छिटो बन्नु पनि जुन सुशासनको पर्यायवाची बनाइँदैछ त्यो पनि गलत भाष्य हो कि त्यो नागरिकको राइटको कुरा हो र सुशासनको सबै इन्डिकेटरहरू त्यही मात्रै होइनन् जस्तो लाग्छ।
हुटुटी पनि देखिन्छ, इच्छा शक्ति पनि देखिन्छ, तर त्यो खालको तालमेल सबै ठाउँमा मिल्नुपर्छ। कतिपय संरचनागत हिसाबले, ब्युरोक्रेटिक हिसाबले पुराना छन्, तिनीहरूले गर्न नदिने, होइन गर्दैन त भन्दैनन्, तर गर्न नदिने, असहयोग गर्ने ट्रेन्ड चाहिँ छ क्या नेपालमा, होइन? त्यो चाहिँ त्यसलाई रिस्ट्रक्चरिङ त्यसमा पनि हुनु पर्यो।
यो आर्थिक उन्नति नहुँदासम्म र देशको जुन ग्रामीण स्तरको अर्थतन्त्र माथि उठाउने किसिमको जबसम्म वातावरण बन्दैन तबसम्म जुनसुकै सरकार आए पनि जेसुकै गरे पनि केही पनि हुने खालको अपेक्षा हामीले चाहिँ गरेका छैनौँ।
त्यो जनताको अपेक्षा र उहाँहरूको कमिटमेन्ट पनि अलि धेरै बृहत थियो र त्यो हिसाबले नेपालको स्रोत साधन हाम्रो व्यवस्थापनले जनताको अपेक्षा त्यसरी धान्न सक्छ जस्तो लाग्दैन।
जस्तो संसदमा हेर्दाखेरि जेनजी आन्दोलनका बिचमा देखिएका जुन दृश्यहरू सार्वजनिक रूपमा हामीले के अरे देखिएका जुन घटना परिघटनाहरूलाई नजिकबाट निहालेर हेर्ने हो भने सिंहदरबार जलाउनेदेखि लिएर जुन के अरे सार्वजनिक संरचनाहरू र केही निजी प्राइभेट सम्पत्तिहरूलाई जुन ध्वस्त पार्ने कामहरू देखिएका छन्, त्यो ध्वस्त गर्ने मान्छेहरूका बारेमा अनुसन्धान नगरिकनै एउटा राजनीतिक प्रतिशोध साधेर जुन एक्सन लिने काम भइरहेको छ, यसले गर्दा एउटा राजनीतिक वृत्तमा ठुलो निराशा ल्याएको छ, पहिलो कुरो। अनि दोस्रो कुरो, केही केही कुराहरू सकारात्मक छन्, सकारात्मक गरिएका कुराहरूलाई हामीले नकारात्मक भन्न मिल्दैन, यी कुराहरूलाई हामीले समर्थन पनि गरेका छन् जनताले। जस्तै कतिपय भ्रष्ट आचरण भएका मान्छेहरूलाई र भ्रष्टाचार गरेका मान्छेहरूका विरुद्धमा जुन एक्सन लिएको छ, यो एक्सनहरू असाध्यै जनपक्षीय हुन् र यी कुराहरूमा मेरो समर्थन पनि हो र हामी समर्थन पनि गर्छौँ। तर प्रतिशोधपूर्ण तरिकाले गरिने जुन व्यवहार छ यसले दिगो रूपमा सफलता हासिल गर्छ भन्ने कुरामा चाहिँ निकै शङ्का गर्ने ठाउँहरू छन्। अहिले पनि अब उहाँहरूले पाएको जुन राजनीतिक म्यान्डेट हो, यो म्यान्डेट अनुसार गर्न सक्ने आधारहरू चाहिँ छन्, तर आधारहरू हुँदा हुँदै पनि गर्न सक्दैनन् भन्ने के शङ्का गर्ने आधारहरू चाहिँ केमा छन् भने हिजोका दिनसम्ममा जुन प्रतिपक्षमा हुँदाखेरि उहाँहरूले जुन बोल्ने भाषा थियो त्यो भाषाका प्रति पनि निकै शङ्का गर्ने ठाउँहरू छन्। जस्तो के अरे विदेशी ऋणहरू हामीले लिन हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूले पटक पटक बेला बेलामा चाहिँ के अरे हाउसमा यी कुराहरू उठाइरहेको देखिन्थ्यो। तर त्यसका पछाडि फेरि पनि उहाँहरूले अहिलेको बजेट विनियोजन गर्दाखेरि जुन वैदेशिक ऋण लिनुभएको छ यसका पछाडि फेरि पनि तपाईँ हाम्रा टाउकोमा लाखौँको के अरे रुपियाँमा हाम्रो ऋण थोपरिएको छ। अब उहाँहरू कमसेकम जनताको के अरे उत्पादनतिर जानुपर्छ भन्ने कुरामा प्रेरित गरेको र प्रेरित गरेको उनीहरूको काहीँ पनि देखेको छैन। खालि यो कुरो के मात्रै देखेको छैन, राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि फलानु पार्टीले ठिक गरेको छैन, 35 वर्षदेखि यिनीहरूले केही पनि गरेका छैनन् भनेर जुन भाषा सिर्जना गर्न खोजिरहेका छन्, यो भाषाले खालि एउटा राजनीतिक प्रतिशोध सान्ने कुराका प्रति मात्रै उत्प्रेरित भएको जस्तो देखिन्छ। तर उनीहरू जनताका बारेमा कहिले पनि राष्ट्रियताका पक्षमा एउटा क्लियर एजेन्डा छैन, उत्पादनका पक्षमा एउटा क्लियर एजेन्डा छैन। यहाँको भएको किसानहरूलाई राहत दिएर किसानले उत्पादन गरेको उत्पादनलाई बजारमा ल्याएर त्यसलाई बजारीकरण सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा काहीँ पनि एउटा कुराहरू बोलेको देखिँदैन। यस्ता कारणले गर्दाखेरि चाहिँ नेपालमा भएका जुन श्रमयोग्य जनशक्ति हो, त्यो श्रमयोग्य जनशक्ति पनि विदेश गएर पलायन भएको छ। अनि विदेशमा जाँदाखेरि जुन विदेशमा गरिएको जुन आम्दानीको स्रोत छ, त्यो आम्दानीको स्रोत नेपालमा नपाउँदाखेरि यहाँको आम्दानीका प्रति मान्छेहरू सशङ्कित भएका छन् र निराशा भएका छन्। त्यो उताको आम्दानीको स्रोतले यहाँको आम्दानीको स्रोतलाई आफूले चाहिने आफ्नो एउटा घर परिवारलाई चाहिने बेसिक आधारहरूलाई पनि पुरा गर्न सक्ने किसिमको आम्दानीको स्रोत नभएका कारणले गर्दाखेरि राज्यका प्रति र यो सरकारका प्रति र अहिलेको नेतृत्वका प्रति त्यसै आशा गर्ने ठाउँ चाहिँ मान्छेहरूले देखेका छैन। र जुन अहिले पछिल्लो दिनमा देखिएको जुन सामाजिक सञ्जालमा बोल्ने, कराउने, लेख्ने जुन कुराहरू छन्, यसले गर्दाखेरि मात्रै पनि यो जनस्तरमा जनताको के भन्छ यो आफ्नो जीविकामा परिवर्तन हुने कुराहरू चाहिँ होइन। त्यही भएर यो आर्थिक उन्नति नहुँदासम्म र देशको जुन ग्रामीण स्तरको अर्थतन्त्र माथि उठाउने किसिमको जबसम्म वातावरण बन्दैन तबसम्म जुनसुकै सरकार आए पनि जेसुकै गरे पनि केही पनि हुने खालको अपेक्षा हामीले चाहिँ गरेका छैनौँ। प्रधानमन्त्री देशको प्रमुख कार्यकारी पद हो र जनताको आवाज बोलिने ठाउँ भनेको संसद हो। संसदमा उहाँले कमसेकम यसका बारेमा बोलिनु पर्थ्यो। उहाँले एउटा विशुद्ध पार्टीको अधिवेशन हुने ठाउँमा गएर चाहिँ यो कुराहरू बोल्नु भएको छ। यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ सरकार र जनताका प्रति त्यति उत्तरदायी देखिनु भएको जस्तो देखिँदैन। त्यही कुरो उहाँले हाउसमा बोलिदिएको भए अन्तर्राष्ट्रिय जगतले पनि एउटा हेर्थ्यो, कमसेकम यो राजनीतिक वृत्तमा उठेका कुराहरूको जवाफ उहाँले यसरी दिनुभयो भन्ने हुन्थ्यो र अन्य राजनीतिक दलहरूले पनि यसका बारेमा ल प्रधानमन्त्रीले देशको एउटा जिम्मेवार व्यक्तिले एउटा राम्रो जवाफ दिएर गए भन्ने हुन्थ्यो। अनि आफूसँग डेटाहरू पनि छैन, तथ्याङ्क कुनै पनि छैन, बिना तथ्याङ्कको आधारमा सीमाका बारेमा बोल्नु भएको छ। अनि सीमाका बारेमा बोल्दाखेरि हाम्रो छिमेकी राष्ट्र पनि एक खालको असन्तुष्टि जाहेर गरेको स्थितिले गर्दाखेरि छिमेकीलाई चिडाएर जुन गरिएको जुन व्यवहार छ, जुन उहाँले वक्तव्य दिनुभएको छ, त्यो वक्तव्यका प्रति धेरै खालको असन्तुष्टि र अपेक्षित के अरे रिजल्ट चाहिँ देखिएको छैन।
सरकारमा नेतृत्व गर्नेको सोच र पार्टी नेतृत्व गर्नेको सोच चाहिँ मिल्न पर्यो क्या। बाहिर भाषणमा या कुनै मञ्चमा, सार्वजनिक मञ्चमा मिलेको देखिएर मात्र हुँदैन क्या। त्यो भनेको बरु बाहिर त्यति संयुक्त चाहिँ भेटघाट नभए पनि केही फरक परेन, तर आन्तरिक रूपमा सबै चाहिँ मिल्न पर्यो। तर त्यसको मुख्य एजेन्डा चाहिँ के हुनु पर्यो भने नयाँ गर्ने, अर्थात् केही न केही जनतालाई अनुभूति हुने खालको चाहिँ गर्ने, त्यो खालको पार्टीमा सोच भयो र त्यो खालको दृष्टिकोण भयो, त्यो खालको योजना भयो भनेपछि सरकारलाई सहज हुने हो। तर बालेन शाह जो अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सोच र रासोपा पार्टीको नीतिको सोच चाहिँ मेल खाइरहेको छैन कि। तर यद्यपि जुन बालेनजीको चाहिँ केही गरौँ, नयाँ ढङ्गले चाहिँ जनतालाई अनुभूति हुने गरी गरौँ भन्ने जुन इनिसिएसन, जुन इच्छा देखिन्छ, जुन हुटुटी देखिन्छ, त्यो चाहिँ सकारात्मक पाटो छ। यसलाई चाहिँ केवल पार्टीले चाहिँ त्यो स्पिड अनुसार चाहिँ नीति बनाउन नसके पनि आम जनताले एउटा ढङ्गले सपोर्ट हुने गरी काम गर्नुपर्छ। मुख्यतः के हो भने राज्यका सबै संरचनाहरूमा त्यसको रिस्ट्रक्चरिङ गर्ने कुरा, संविधान संशोधन गर्दाखेरि पनि अहिलेको आवश्यकता के हो र हिजोको अनुभवबाट हामीले चाहिँ अपूर्णताहरू के हुन् भन्ने कुरा चाहिँ त्यसरी ठोस गरियो भने राज्य सञ्चालनको नयाँ विधि, नयाँ स्वरूप र नयाँ संरचना, अहिले भइरहेको संरचनामा सुधार, हरेक क्षेत्रमा सुधार, त्यसका निम्ति पुनर्संरचना जरुरी छ। जस्तै म एउटा पेसामा पत्रकारिता भएको हिसाबले पत्रकारिता क्षेत्रको चाहिँ आमूल सुधार जरुरी छ। त्यसको लागि चाहिँ समग्र पुनर्संरचना, संरचनागत हिसाबले, नीतिगत हिसाबले, ब्युरोक्रेसीका हिसाबले, नीतिगत सबै हिसाबले चाहिँ नयाँ गर्ने कुरा, त्यसलाई रिस्ट्रक्चरिङ गर्ने कुराको आँट होइन, पार्टीले दिएको आदेश या पार्टीसँग त्यो नीति अपूर्ण छ, छैन त्यो होइन। तर बालेनजीले आफै विज्ञहरू राखेर अहिलेको यो सरकारले विज्ञहरूसँग सुझावहरू लिएर, सरकारहरूसँग सुझाव लिएर नयाँ रिस्ट्रक्चरिङसहित चाहिँ अनुभूति हुने गरी सत्ता सञ्चालन गरेको खण्डमा धेरै राम्रो हुन्छ। र अहिले यो 100 दिनको अवधिमा त्यो प्रयत्न गरेको देखिने, तर कहीँ न कहीँ चाहिँ पार्टीको नीति अझै स्पष्ट नहुँदाखेरि होइन, कुन धारको पार्टी हो त, विचार र दृष्टिकोणका हिसाबले कुन हो भन्ने कुरा अझै पनि क्लियर छुटिएको छैन। होइन, मैले सुरुमा पनि भने यो सरकारले केही गरौँ भन्ने भावना देखिन्छ, हुटुटी पनि देखिन्छ, इच्छा शक्ति पनि देखिन्छ, तर त्यो खालको तालमेल सबै ठाउँमा मिल्नुपर्छ। कतिपय संरचनागत हिसाबले, ब्युरोक्रेटिक हिसाबले पुराना छन्, तिनीहरूले गर्न नदिने होइन, गर्दैनन् त भन्दैनन्, तर गर्न नदिने, असहयोग गर्ने ट्रेन्ड चाहिँ छ क्या नेपालमा होइन। त्यो चाहिँ त्यसलाई रिस्ट्रक्चरिङ त्यसमा पनि हुनु पर्यो र नीतिगत हिसाबले पनि नयाँ ढङ्गले चाहिँ प्लान बनाउनु पर्यो। त्यो प्लान पार्टीले देला भन्ने कुरामा पार्टीसँग चाहिँ आशा सरकारले नगरे हुन्छ भन्छ, किनभने पार्टीसँग स्पष्ट दृष्टिकोण छैन, भिजन छैन। तर अहिले जुन जनजीविकाका मुद्दाहरू, केही सुधारात्मक कामहरू छन्, तपाईँले अहिले भनिरहेका जमिनका कुरादेखि लिएर डेलिभरीका कुरा होइन, सुशासनका मुद्दाहरूमा सरकारले चाह्यो भने राम्रो गर्न सक्छ। त्यसको लागि जनताको फिडब्याक लिने कुरा हो होइन। अब दलीय सिस्टममा दलको कुरा त मान्नुपर्ने होला, तर दलसँगै स्पष्ट नीति नहुँदाखेरि सरकारले आफ्नो योजना र कार्य योजना बनाएर कार्यक्षमताको आधारमा अगाडि बढ्दा धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। प्रधानमन्त्रीले संसदमा मात्रै जिम्मेदार हुँदैन, प्रधानमन्त्री भनेको देशकै जिम्मेदार हो। आम जनतालाई चित्त बुझ्ने गरी जवाब दिए अझ कामबाट दिए पुग्छ क्या। हर बखतै अब त्यो संसदमा प्रतिपक्षहरूले, अरू दलका चाहिँ सांसदहरूले के प्रश्न उठाउँछन्, त्यही प्रश्न उत्तरमा अल्झ्याउने भन्दा प्रधानमन्त्री जिम्मेदार हुनुपर्छ, जवाबदेही हुनुपर्छ। तर को प्रति भन्दा संसदभन्दा पनि ठुलो चाहिँ राष्ट्र हो, राष्ट्र र जनताप्रति जवाबदेही हुने कुरा हो।
र जनताले चाहिँ के चाहेको छ त, अहिले परिवर्तन कसरी चाहेको छ र त्यही अनुसारले कामबाट जवाब दिने कुरा नै सही हुन्छ। संसदमा रेगुलर जवाब दिइरहनु जरुरी छैन। मुख्य कुरा काम हो, कुरा हो र जनतालाई चित्त बुझ्ने गरी, जनताको जीवनस्तर माथि उठ्ने गरी व्यवहारबाटै जवाब दिए त्योभन्दा ठुलो के होला र, होइन? त्यस कारणले त्यो जवाबको जवाबकोदेखि जवाबसम्म भन्ने जुन चाहिँ अल्झाउन खोजिएको छ नि, त्यो विगतको चाहिँ संसदीय त्यो असफल प्रयत्न चाहिँ अहिले ल्याउन खोजिएको छ। त्यो चाहिँ प्रतिशोधपूर्ण भावनाबाट, त्यो पूर्वाग्रही भावनाबाट आएका कुराहरू हुन्। जवाब दिने भनेको जनतालाई जवाब दिने हो, राष्ट्रलाई जवाब दिने हो, त्यो पनि अझ बोलेर भन्दा काम गरेर जवाब दिने हो। काम गरेर जवाबदेह हुने बित्तिकै त्यो चाहिँ असाध्यै सुन्दर र उत्कृष्ट हुन्छ।
सुशासनको कुराहरू, भ्रष्टाचार निवारणको कुराहरू यो स्वागतयोग्य कुरा हुन्। र अब सुशासन भन्नाले हाम्रो बुझाइको सुशासन नागरिकता र पासपोर्ट मात्रै छिटो बन्नु पनि जुन सुशासनको पर्यायवाची बनाइँदैछ त्यो पनि गलत भाष्य हो। कि त्यो नागरिकको राइटको कुरा हो र सुशासनको सबै इन्डिकेटरहरू त्यही मात्रै होइन नि जस्तो लाग्छ। अरू धेरै इन्डिकेटरहरू छन्, जस्तै तहगत कुराहरू छन्, विभिन्न सरकारका विभिन्न तहगत संरचनाको सुशासनको सवाल छन्। त्यो कुरामा पनि सरकारले भनौँ न दरिलो रूपमा उभिनुपर्छ। सुकुम्बासीको जुन एजेन्डा छ यो कसैलाई पनि नागरिकले कसैलाई पनि घरबार बनाउनु हुँदैन। उहाँहरूलाई बसोबासको उचित प्रबन्ध गर्नैपर्छ। भू उपयोग नीति मार्फत चाहिँ त्यो अध्ययन गरेर उसले सुकुम्बासीलाई कसरी पुनर्स्थापन गर्ने, उनीहरूलाई रोजगारी सहितको प्याकेजलाई कसरी उनीहरूको भनौँ न उत्थान गर्ने, यो कुरामा चाहिँ स्टन गर्नुभन्दा उनीहरूलाई बसोबासको उचित प्रबन्ध र उनीहरूलाई रोजगारीको कुरामा सुनिश्चित गर्ने कुरामा लाग्नुपर्छ जस्तो लाग्छ। सहकारीहरूको विभिन्न ऋणहरू पनि उनीहरूले बचतकर्ताको मार्फत परिचालन भएको ऋणहरू बचतकर्ताबाट लिएर ऋणमा परिचालन गरेको ऋण रकमलाई पनि सहजीकरण गरेर उठाउने बाटोमा जानुपर्छ। त्यो समानान्तर हिसाबले ऋण उठाउने कुरामा सहजीकरण गर्ने र बचत फिर्ताको कुरालाई समानान्तर हिसाबले लानुपर्छ जस्तो लाग्छ। उसले नत्र कुन स्रोतबाट बचत फिर्ता गर्न सक्छ, त्यो स्रोतहरू भनेको सहकारीले त्यो बचतलाई परिचालन जुन ऋणमा परिचालन गरेका छन् त्यो रकम उठाउँदै जाने, त्यो ऋण उठाउने कुरामा पनि सहजीकरण गर्ने र त्यसपछि सञ्चालकले जुन बन्धित तरिकाले हैनामना गरेको कुराहरूलाई निर्ममतापूर्वक सञ्चालकमाथि भनौँ न एक्सन लिने कुरामा सरकारले व्यवस्थित योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो दुवै कुरा प्यारेलली जानुपर्छ जस्तो लाग्छ। नयाँ सरकार आउँदाखेरि जनताको अपेक्षा यति ठुलो अपेक्षाहरू हुन्छन्। अब कहिलेकाहीँ हाम्रो कस्तो भने परिबन्धहरू पनि हुन्छन्, हाम्रा स्रोत साधनको कुराहरू छन्, त्यसको व्यवस्थापनको कुराहरू छन्, अब आइडियाको कुराहरू पनि छन्, अब प्रशासनिक कुराहरू पनि छन्। त्यो आधारमा सरकारले जनताको जति ठुलो अपेक्षा पुरा गर्छु भनेर जुन कमिटमेन्टको सहित जो सरकार बन्यो, सरकारले त्यो अपेक्षा यति छिटै पुरा गर्न सक्छ जस्तो लाग्दैन। र इन्डिकेटरहरूमा पनि त्यस्तो फ्याक्ट इन्डिकेटर यो यो सेक्टरमा यो यो भयो भनेर त्यस्तो जनअपेक्षा जुन पुरा गर्न सक्छ जस्तो लागेको छैन। र जसले जति जनअपेक्षा थियो त्यो जनअपेक्षा सरकारले भनौँ न जुन रासोपा पार्टीले कमिटमेन्ट गरेको थियो त्यो जनताको अपेक्षा र उहाँहरूको कमिटमेन्ट पनि अलि धेरै बृहत् थियो र त्यो हिसाबले नेपालको स्रोत साधन हाम्रो व्यवस्थापनले जनताको अपेक्षा त्यसरी धान्न सक्छ जस्तो लाग्दैन थियो।
हुन्छ सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much.